राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खगेन्द्र सुनार गाई काटेर खान पाउनुपर्ने भन्ने पुरानो अभिव्यक्तिका कारण गम्भीर विवादमा तानिएका छन्। सो अभिव्यक्तिको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि राजनीतिक वृत्तमा तीव्र प्रतिक्रिया देखिएको छ। बाँके 3बाट रास्वपा उम्मेद्वार रहेका सुनारले एक अन्तर्वार्तामा खसी मटन खान पाइने हो भने गाई पनि काटेर खान पाउनुपर्ने दावी गरेका थिए। उक्त अभिव्यक्तिलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री शरद राज पाठकले रास्वपाको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेका छन्। महामन्त्री पाठकले जारी गरेको वक्तव्यमा सांसदका उम्मेद्वार तथा अभियन्ताले दिएको यस्तो अभिव्यक्ति गम्भीर र आपत्तिजनक भएको उल्लेख गर्दै सनातन धर्म, संस्कृति, परम्परा र राष्ट्रिय मान्यताप्रति रास्वपा कति संवेदनशील छ भन्ने विषयमा स्पष्ट जवाफ दिनुपर्ने बताएका छन्। यो चुनावी रणनीति अन्तर्गत उठाइने सामान्य मुद्दा होइन। यस्तो अतिवादी अभिव्यक्तिप्रति पार्टीको अडान के हो, पाठकले प्रश्न गरेका छन्। यसबीच दलित अभियानबाट उदाएका सुनार यसअघि पनि उत्तेजक अभिव्यक्तिका कारण विवादमा पर्ने गरेको टिप्पणी राजनीतिक वृत्तमा भइरहेको छ। उनको पृष्ठभूमि राम्रोसँग मूल्याङ्कन नगरी उम्मेद्वार बनाउँदा रास्वपालाई समेत अप्ठ्यारो परेको विश्लेषण भइरहेको छ। सामाजिक सञ्जालमा अभिव्यक्ति भाइरल भएपछि मतदाताले रास्वपाका अन्य उम्मेद्वारीहरूलाई समेत यस विषयमा प्रश्न गर्न थालेका छन्। विवाद चर्किए पनि रास्वपाले सुरुमा आधिकारिक धारणा सार्वजनिक नगरेपछि आलोचना बढेको थियो। यस विषयमा प्रतिक्रिया माग्दा रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले आफू चुनावी व्यस्ततामा रहेकाले विस्तृत बुझ्न नपाएको बताए। यद्यपि उक्त भिडियो पुरानो अन्तर्वार्ताको अंश हुन सक्ने र त्यसबेला आक्रोशमा बोलिएको हुन सक्ने उनको भनाइ छ। उनले सुनारसँग कुरा गरेर बुझ्ने बताएका छन्। रास्वपाका प्रवक्ता मनिष झाले उक्त भिडियो पुरानो भएको दावी गर्दै सुनारले यसबारे भिडियो मार्फत प्रष्टीकरण दिइसकेको बताए। उहाँ अहिले त्यो विचारमा हुनुहुन्न भन्ने हामीले बुझेका छौँ, झाले भने। यसैबीच सुनारले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै आफ्नो भनाइलाई तोडमोड गरी भाइरल गरिएको दावी गरेका छन्। आफू शाकाहारी भएको र कुनै पनि जीव हत्या वा राष्ट्रिय जनावरप्रति अपमानको पक्षमा नरहेको स्पष्ट पार्दै उनले भनेका छन्, राष्ट्रिय जनावरप्रति हाम्रो सम्मान छ, किनकि हामी पनि यही देशका नागरिक हौँ। पुरानो अभिव्यक्ति भए पनि यसले चुनावी माहौलमा थप तरङ्ग ल्याएको छ भने रास्वपामाथि पार्टीको वैचारिक स्पष्टता देखाउन दबाव बढेको छ।